व्यक्तिगत पक्षको हिसाबमा मैले तपाईलाई जोडे। अहिले तपाईको दैनिकी जीवनमा चाहिँ व्यावसायिक जिम्मेवारी र पारिवारिक जीवनको सन्तुलन पनि म्यानेज गर्न पर्ने हुन्छ। यसलाई चाहिँ म्यानेज कसरी गरिराख्नु भएको छ अहिलेको अवस्थामा हेर्दा?
अब यो अझै स्थानीय बजारमा हामीले जसरी व्यवसायहरू सञ्चालन गरिरहेका छौँ, यो स्थानीय सरकारमा के अरे स्थानीय बजारमा अहिले व्यवसाय गर्ने चलन कस्तो छ भन्दा बिहानदेखि पसल खोल्यो, कुर्सीमा बस्यो, ग्राहक आयो एकछिन उठेर बोल्यो, होइन भने बसेर मोबाइल समात्यो। यो जीवनशैलीले पक्कै पनि भोलि भविष्यमा मलाई र यहाँ अरू अन्य सञ्चालन गर्ने सबै व्यवसायहरूलाई पक्कै पनि स्वास्थ्यगत रूपमा हामी स्वस्थ हुँदैनौँ, यो त ग्यारेन्टी नै छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। त्यही भएर यी कुराहरूलाई अब बजार व्यवस्थापन गर्ने क्रममा र आफ्नो व्यवसाय सञ्चालन गर्दै जाँदा तपाईँले पक्कै पनि आफ्नो शारीरिक अवस्थालाई कतिको ध्यान दिनुहुन्छ, तपाईँको स्फूर्तिलाई कतिको ध्यान दिनुहुन्छ, तपाईँलाई कतिको कुर्सीमा बस्ने भन्ने बित्तिकै एकदमै अरूलाई सुन्दा एकदम सहज जागिर हो, तर कुर्सीमा बसिराख्ने काम जहिले पनि गाह्रो कुरा हो।
पक्कै पनि।
त्यही भएर हामी एउटा बन्द कोठामा सधैँभरि बस्नुपर्ने भएकोले आफ्नो स्वास्थ्यलाई, आफ्नो खानपानलाई, आफ्नो आहारलाई लगायत तपाईँले व्यायामलाई मेजर सक्नुहुन्छ, योगा व्यायामलाई चाहिँ अगाडि बढाउन सक्नुभयो भने तपाईँको जीवनशैली अझै राम्रो हुन्छ र आफ्नो परिवारलाई पनि समय दिने। केही समय व्यवसायमा लागेका व्यक्तिहरू कतिपय कस्तो देख्छु भन्दा वर्षको पाउनुभयो भने उहाँहरूले 365 दिन नै व्यवसाय सञ्चालन गरिदिने, 10 बजे 11 बजीसम्म पनि मैले पसलहरू कोहलपुरमा केही पसलहरू खोलिरहेको देख्छु।
एकदमै सञ्चालन खुलिरहेको देख्नुहुन्छ।
अब व्यावसायिक रूपमा होटल व्यवसाय, अन्य व्यवसायहरू खुल्नु स्वाभाविक हो होइन, मेडिकल, तर त्यो बेलामा व्यापारै नहुने व्यवसायहरू पनि खुलिरहेको देख्छु।
स्वाभाविक।
त्यो देख्दा मलाई अचम्म लाग्छ। त्यही भएर यी सम्पूर्ण कुराहरूमा यदि तपाईँले आफ्नो लागि समय निकाल्न सक्नु हुँदैन भने तपाईँले कमाएको पैसा, तपाईँले परिवारलाई समय दिनु हुँदैन भने तपाईँको ऊर्जाशील समय, महत्त्वपूर्ण समय, यी सम्पूर्ण कुराहरूबाट यी कुराहरूबाट तपाईँ गुमाउनु हुनेछ धेरै कुराहरू।
एकदमै।
त्यही भएर उमेर रहँदै धेरै कामहरू पनि गर्नुपर्छ र रहँदै रमाइलो पनि गर्नुपर्छ।